सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज मिति 2076 साल बैशाख महिना 25 गतेका दिन प्रकाशित गोरखापत्र अनलाइन.कममा प्रकाशन गरिएको वस्तुगत प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेसम्म हामीसँग रहनुभएका सम्पूर्ण सब्सक्राइबरहरूलाई हामी सम्मान गर्दै आजको भिडियो सुरु गरौँ र यदि तपाईहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईहरूले हाम्रा नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी ढिला नगरी सुरु गरौँ आजको प्रश्न। पहिलो प्रश्न रहेको छ, आर्थिक वर्ष 2076-77 का लागि सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा कहिले प्रस्तुत गरियो? यो विक्रमसम्म 2076 साल बैशाख 20 गते यो 2076-77 को सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा यो बैठकमा प्रस्तुत गरिएको। यसमा नीति तथा कार्यक्रम बैशाख 24 गते संसदद्वारा पारित भएको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, आइकाओको सुरक्षा सूचीबाट नेपाल कहिले हट्न सफल भएको हो? यो विक्रमसम्म 2074 साल साउन 6 गते आइकाओको सुरक्षा सूचीबाट नेपाल हटेको हो, जुन सन् 2017 जुलाई 21 यसको इङ्ग्लिस डेट रहेको छ। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, चीनका राष्ट्रपति सी जिनपिङले वान बेल्ट वान रोड OBOR को अवधारणा कहिले प्रस्तुत गर्नुभएको हो? सन् 2013मा उहाँले यो अवधारणा व्यक्त गर्नुभएको छ चीनका राष्ट्रपति सी जिनपिङले। र नेपालले विक्रमसम्म 2074 साल बैशाख 25मा OBOR मा हस्ताक्षर गर्ने निर्णय गरेको हो। सो अनुरूप 2074 साल बैशाख 29 गते, हेर्नुहोला, 2074 साल बैशाख 29मा नेपालका तर्फबाट हस्ताक्षर भएको हो। त्यसैगरी चौथो प्रश्न रहेको छ, किरोबो भनेको के हो? अन्तरिक्षबाट बोलेर सूचना दिने पहिलो रोबोट रहेको छ किरोबो। यस रोबोटले पहिलोपल्ट सन् 2013 अगस्त 21मा बोलेर सूचना प्रदान गरेको हो। त्यसैगरी पाँचौं प्रश्न रहेको छ, अमेरिकाद्वारा हालसम्मै शक्तिशाली गैर परमाणु बम कहिले खसालिएको हो? सन् 2017 अप्रिल 13मा अमेरिकाले हालसम्मकै सबैभन्दा शक्तिशाली गैर परमाणु बम खसालेको हो। यो यसको बारेमा हामीले हेर्दै गर्नुहोला, यहीँ छ। त्यसैगरी छैटौँ प्रश्न रहेको छ, केन्द्रीय तथ्याङ्क विभागले विक्रमसम्म 2076 बैशाख 13मा सार्वजनिक गरेको विवरण अनुसार आर्थिक वर्ष 2075-76मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 6.81% रहेको छ 2075-76 को नेपालको आर्थिक वृद्धि दर हुने सम्भावना। त्यसैगरी सातौं प्रश्न रहेको छ, नेपाल र चीनबीच यातायात तथा पारवहन सम्झौताको प्रोटोकलमा कहिले हस्ताक्षर भएको हो? सन् 2019 अप्रिल 29मा नेपाल र चीनबीच यातायात तथा पारवहन सम्झौतामा हस्ताक्षर भएको हो। त्यसैगरी हाम्रो आठौं प्रश्न रहेको छ, नेपाल प्रहरीको पहिलो फर्मड पुलिस युनिट FPU mission कहिले बन्द भएको हो? यो विक्रमसम्म 2076 बैशाख 17 गते अथवा सन् 2019 अप्रिल 30मा नेपाल प्रहरीको पहिलो फर्मड पुलिस युनिट अथवा FPU mission बन्द भएको हो। त्यसैगरी हाम्रो नौौं प्रश्न रहेको छ, जापानी सम्राट अकिहितोले राजगद्दी त्याग कहिले गर्नुभयो? सन् 2019 अप्रिल 30मा यो भएको छ। त्यसैगरी दशौं प्रश्न रहेको छ, पुतली घर नामक कृतिका सर्जक को हुन्? पुष्पा बस्नेत रहेकी छिन्। पुष्पा बस्नेतले पुतली घर नामक कृतिका सर्जक रहेकी छिन्। त्यसैगरी 11औं प्रश्न रहेको छ, नेपालमा स्वास्थ्य बीमा कार्यक्रम कहिलेबाट सुरु गरिएको हो? विक्रमसम्म 2072 साल चैत 25 गतेदेखि नेपालमा स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको। त्यसैगरी 12औं प्रश्न रहेको छ, अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा एन्फा दिवस कहिले मनाइयो?
विक्रमसम्म 2076 साल बैशाख 22 गतेदेखि एन्फा दिवस मनाउन थालिएको छ। त्यसैगरी 13औं प्रश्न रहेको छ, वीरता कसैको इज्जत लिन होइन, इज्जत बचाउनुमा हुन्छ भन्ने विचारक को हुन्? महात्मा गान्धी रहेका छन्, उहाँको यो विचार रहेको छ। त्यसैगरी 14औं प्रश्न रहेको छ, विक्रमसम्म 2076 साल बैशाख 21 मा सम्पन्न 7औं मिस्टर हिमालयन शारीरिक सुगठन प्रतियोगिताको उपाधि जित्ने प्रतियोगी को हुन्? ग्यालेक्सी फिटनेसका झापाका उमेश राई रहेका छन्, यस उपाधि जित्न सफल भएका। त्यसैगरी 15औं प्रश्न रहेको छ, उत्तर कोरियाले हालै छोटो दूरीको क्षेप्यास्त्र परीक्षण कहिले गरेको हो? सन् 2019 मे 4 मा यो परीक्षण गरिएको हो। त्यसैगरी 16औं प्रश्न रहेको छ, विश्व सम्पदाभित्र पर्ने हिमखण्डका विषयमा अनुसन्धान गरिरहेका वैज्ञानिकहरूले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार विश्वको तापमान वृद्धिको दर यथावत रहेमा कहिलेसम्ममा आधा हेरिटेज ग्लेसियर पग्लेर गायब हुन्छ? सन् 2100 सम्ममा हुने रहेको छ, 2100 सम्ममा। त्यसैगरी 17औं प्रश्न रहेको छ, प्राथमिक तहमा खस भाषाको पढाइ सुरुवात गर्ने स्थानीय तह कुन हो? जुम्लाको तातोपानी गाउँपालिका रहेको छ। अतिरिक्त विषयका रूपमा खस भाषाको पढाइको सुरुवात भएको थियो। त्यसैगरी 18औं प्रश्न रहेको छ, नेपालबाट शून्य लागतमा नेपाली श्रमिक लैजाने विषयमा नेपाल र ओमनबीच नयाँ सम्झौता गर्ने सहमति कहिले भएको? सन् 2019 मे 5 मा यो सहमति भएको। त्यसैगरी 19औं प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय परिचय पत्र वितरणको कार्य कहिले सुरु गरिएको हो? विक्रमसम्म 2075 साल मङ्सिर 3 गतेदेखि नेपालमा राष्ट्रिय परिचय पत्र वितरणको कार्य सुरु भएको हो। त्यसैगरी 20औं प्रश्न रहेको छ, विश्व हाँसो दिवस कहिले मनाइन्छ? मे 5 मा विश्व हाँसो दिवस मनाइने गरिन्छ र विश्व हाँसो दिवस सन् 1958 मा मनाउन सुरु गरिएको हो। त्यसैगरी हाम्रो अन्तिम प्रश्न 21औं प्रश्न रहेको छ, सरकारले बालुवाटार सहित देशभर अतिक्रमित सरकारी जग्गाबारे छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश मोहनमणि भट्टराईको अध्यक्षतामा आयोग गठन कहिले गरेको हो? विक्रमसम्म 2076 साल बैशाख 23 गते यो आयोग गठन गरिएको हो। त्यसैगरी यति नै रहेका छन् गोरखापत्रअनलाइन.कममा प्रकाशित भएका केही महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र हामीलाई यदि तपाईँले फलो गर्नुभएको छैन भने ट्विटर अथवा फेसबुक अथवा इन्स्टाग्राममा त्यहाँ गएर फलो गर्न सक्नुहुनेछ र हामीले यस्तै नयाँ नयाँ सामग्रीहरू राख्ने नै छौँ। सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।